Om Namaste to all. Today I'm going to tell you things of life about the problems of human beings or the problems of mans. मान्छेका अनेकौँ समस्याहरू हुन्छन्। ती समस्याहरूबाट जुधेर अगाडि बढ्न सक्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन आउँछ। ती अनेकौँ समस्याहरूबाट जुझ्दै समाधानको बाटोतर्फ अगाडि बढ्न सक्यो भने जीवन धन्य हुन्छ। हामी चाहन्छौँ कि समस्या हाम्रो जीवनमा कहिले नआओस्, यही चाहना गर्नु, समस्या हाम्रो जीवनमा कहिले पनि नआओस् भन्ने चाहना गर्नु नै हाम्रो सबभन्दा ठुलो समस्या हो। Problems should become. It's not possible to come in our life. अर्थात् समस्या हामीमा आउँछ र समस्याको समाधानको हाम्रो बाटो खोज्नुपर्छ। तथापि हामी समस्याबाट भागेर टाढा पर्न सक्दैनौँ, समस्याबाट हामी पर पर्न सक्दैनौँ। महामानव गौतम बुद्धको एउटा कथा सम्झना आउँछ। भगवान् बुद्ध ध्यानस्थ अवस्थामा बसिरहेको समयमा एकजना गाउँको मान्छे आउँछ, एउटा गरिब मान्छे, एकदमै दुखी मान्छे आउँछ र भगवान् बुद्धसँग भन्छ, भगवान्, संसारको सबैभन्दा दुखी, सबैभन्दा रोगी, सबैभन्दा गरिब त मै नै होला। मलाई यति समस्याहरू संसारमा कसलाई परेको होला? मसँग धन सम्पत्ति छैन, बिहान बेलुकी खानको लागि अन्न आहार छैन, श्रीमती छ भनेको मान्दैन, अटेर गर्छ, धेरै समय दुःख दिन्छन्, छोराछोरी छन्, धेरै जसो समय दुःख दिन्छन्, कष्ट पुर्याउँछन्। यस्ता अनेकौँ उनले समस्याहरू भगवान् बुद्धको सामुन्ने राख्छ। भगवान्, तपाईँ त सर्वश्रेष्ठ हुनुहुन्छ, महात्मा हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, तपाईँलाई त सबै कुरा थाहा छ, यो समस्याको समाधानको उपाय बताउनुहोस्। त्यति भनिसकेपछि महामानव गौतम बुद्ध बोल्नुहुन्छ कि यो समस्याको समाधान नै छैन, यो समस्याको समाधान त म पनि गर्न सक्दिनँ। महात्माले त्यो कुरा बताइसकेपछि त्यो गरिब मान्छेले भन्छ, भगवान्, तपाईँ त महाज्ञानी हुनुहुन्छ, महाध्यानी हुनुहुन्छ, महायोगी हुनुहुन्छ, सबै मान्छेले तपाईँलाई यही भन्छन्, सबै मान्छेले तपाईँलाई जस्तोसुकै समस्याको समाधान पनि गर्न सक्ने भगवान् मान्छन्, कसरी तपाईँलाई मैले सभ्य मान्नु, त कसरी तपाईँलाई मैले योग्य मान्नु? तपाईँ त अज्ञानी पनि रहेछ, तपाईँ त अबुझ हुनु रहेछ भनेर त्यो मान्छेले भन्छ। तब भगवान् बुद्धले भन्नुहुन्छ, म तिम्रा 83 समस्याका समाधान गर्न सक्दिनँ, तर 84औँ समस्याको समाधान गर्न सक्छु भनेर भगवान् बुद्धले भन्नुहुन्छ। उक्त मान्छेले, त्यो गरिब मान्छेले भन्छ कि के हो त 84औँ समस्या, त्यो समाधान गरिदिनुहोस् त्यसो भए। भनेपछि भगवान् बुद्धले भन्नुहुन्छ कि तिम्रो 84औँ समस्या भनेको मेरो जीवनमा समस्या कहिले नआओस् भन्नु नै सबैभन्दा ठुलो समस्या हो। हे मानव, तिमीले यो बुझ्नु कि मलाई समस्या आउँछन्, तर समस्याको समाधान पनि सँगसँगै आएका हुन्छन्। समस्या मात्र ठुलो कुरो होइन, त्यसको समाधानको विकल्प पनि त्यहीँसँगै रहेको हुन्छ। समस्यासँगै समाधानको उपाय हुन्छ। त्यो कुरा ख्याल गर्नु र आफ्नो जीवन चलाउनु। यति भनिसकेपछि उक्त मानव खुसी हुँदै आफ्नो घरतर्फ लाग्छ कि हाम्रो जीवनमा समस्या नआओस् हामीले भन्न सक्दैनौँ, तर समस्याबाट माथि उठ्न सक्छौँ। हाम्रो जीवनमा सुख नआओस् भनेर हामीले भन्न सक्दैनौँ, दुःख नआओस् भनेर भन्न सक्दैनौँ, तर सुख र दुःखभन्दा माथि हामी उठ्न सक्छौँ, सुख र दुःखभन्दा माथि हामी आउन सक्छौँ। त्यसैले मानव जीवनको समस्या अनेकौँ छन्, ती समस्याबाट समाधानको उपाय निस्कन्छ, तर धैर्य धारण गरेर निरन्तर मेहनत अभ्यास गरिरहनुपर्छ।
समस्याको बाटोहरू समाधान निस्किन्छ। Thank you for watching this.